गाइस, तपाईहरुलाई फेरि पनि स्वागत छ है कुम्पे भ्लगमा। अहिले चाहिँ 8 बज्न लागेको छ बिहानको। म चाहिँ दर्बाङ्ग जाँदैछु, चटपटमा हाल्ने सामानहरू भ्याइ ल्याएर ल्याउन जान लाग्यो है। भर्खर हिँडेको घरबाट तल गएर अब बस कुरेर, बस जे आउँछ त्यही जाने, ठुलो बस आउँछ। बाटो कस्तो छ यार, बाटो बाङ्गे पहिरो भट्क्यो अन्त फेरि त्यहाँबाट हिँडेर जानुपर्छ यार, उता पारी गएर गाडी पाउन्न। अस्ति नै त्यहाँबाट गएर हिँडेर गएको, बाटो पुरै शीत छ यार। मेरो मेन हाइवे त पुरै शीत शीत छ त, अनि कोही हिँडेन के हो बिहान बिहान यार। त्यही हो गाइस, मैले हिजो पनि नयाँ भ्लग हालेको थिएँ, हिजो हो कि अस्ति हालेको छु, हेर्नुभयो होला। सब्सक्राइब गरेर बेल आइकनमा टुच्च पारेको चाहिँ टक्क नोटिफिकेसन सहित आउँछ गरेर अगाडि। अब सब्सक्राइब गरेर बेल आइकनमा घन्टी नबजाएसम्म चाहिँ अब अगाडि नआउने कुरो रहेछ युट्युबमा। त्यही हो, सकिन्छ भने सक्नुहुन्छ भने बेल आइकन पनि घन्टी पनि ट्याङ्ग ठोक्नु होला है, माया गरिदिनु होला, हेर्नु होला कुम्पे भ्लगलाई है। सकिन्छ भने यसो सेयर कमेन्टहरू पनि गर्नु न, कमेन्ट धेर जसो अब अलि आफूले आफ्नै गाउँको अनि चिनेकोहरूबाट अलिअलि कमेन्ट आउँछ। त्यही हो, हुन त अब जो जसले हेरेको त्यसले कमेन्ट गर्ने हो, अब अरू नचिनेकोले त त्यति साह्रो गर्दैन गर्नु त, तै पनि यसो नचिनेकोले पनि कमेन्ट गर्दा हुन्छ होइन, साथी बन्यो त अनि यदि तपाईँहरूको पनि च्यानल हुनसक्छ छ भने भन्नुहोस् होइन, सब्सक्राइब के के गर्नुपर्ने हो गरिन्छ है, मेरोलाई पनि माया गरिदिनु। यो चाहिँ हाम्रो मेन रोड है, दर्बाङ्ग जाने उता ट्याक्सी आयो यार, उता जाने। ए यार भट्केछ यार, त कहिले भट्क्यो त नि यार। दराङबाट ट्याक्सी आयो एउटा, अब म चाहिँ उता तलबाट आउँछ गाडी अहिले। यो रन त त्यहाँ यस्तो भड्केको रहेछ त नि मा बगा यार। हिजो अस्ति राति त सामान ल्याउन त केही पनि भएको थिएन त यार, त खतम भएछ नि। यहाँ फेरि बजेट पार्नुपर्ने स्थिति देखिएको छ यहाँ त, बाफ्रे बाफ। एउटा दरले भट्केछ यार। ओइ मजा यस्तो फ्याक्क परेछ त अनि खतम भइहाल्यो नि यार। हो यहाँसम्म रहेछ त अनि पुरै भट्के रहेछ नि गाइस यार। त हेरौँ त, ए यहीँ तलदेखि माथिसम्म भट्के रहेछ अनि के यस्तो भयो त अनि पुरै तलहरू खसी भए चाहिँ यस्तो भयो त के भएको यस्तो। ल यहाँ पुरै त्यो कसरी भट्किएर यार। त यो उ चाहिँ के अरे तलको जमिनले चाहिँ उ छोड्दैछ के, वेट बढी भएर हो कि के हो, पुरै भुँडी निस्केपछि त अनि तलकोले त के गर्ने, माथिकोले के गर्ने त, यस्तो भएर रहेछ त अनि यार। त मेरो मेन नाका त खतम भएछ नि त यहाँ त, के भयो यस्तो। अब यहाँ एकछिन बस्ने हो, यो ढुङ्गामा टुपुरुक्क बस्ने हो एकछिन, त्यसपछि अब बल्ल गाडी कतिखेर आउँछ, दर्बाङ्ग जाने गाडी है। घाम पनि डेन्जर लगाएको त यार। ऊ पारिबाट आउँछ कि उताबाट, उता तातो पानीको बाटो त खुल्यो भन्ने कुरा गर्थ्यो अस्ति, हिजो पानी ज्वरो आएको थियो, फेरि के गरे यतातिरको फेरि अब बाङ्गे पहिरोले के गरे भन्ने कुरा हो। त्यो साथीहरू हेर्दै हेर्दै गर्नु होला, माया गरिदिनु होला। म अहिले यसो दराङतिर गएको नि एक दुई झलक देखाउँछु है। के हो यार, 10-15 मिनट भइसक्यो गाडी आउन त यार, के हो र यस्तो पाराले त अन्त हुन्न त। उताबाट दराङबाट फटाफट आइरहेको छ, तलबाट गाडी आएन यार, के भयो यस्तो यार। अलि अस्ति झन् एक घन्टा अलिक योभन्दा कति 5-6 अगाडि महिना झन् एक घन्टा कुरेको गाडी मैले यार। गाडी कुराइ बहुत मरद छ। अब यहाँ एउटा छाप्रो बनाउनु पर्छ गाडीको नि परीक्षालाई, गाडी कुरेर बस्ने हो त होइन गाइस, के हो र अब केटा हो के हो र यार, यहाँ त भट्केछ त खतम भएछ त्यस्तै भयो केटा यार, ठेक्का हान्न पनि भयो।
हराम भएर बाटै अब मलाई कस्तो भयो बाटो। सामान जाने मैले यहीँबाट हो, ठ्याक्कै हेममा रोक्ने हो, यहाँबाट ट्याक्क ल बोकेर जाने हो पसल सामान। अब यहाँबाट यस्तो भयो बाटो, अब खतम बनाउने भयो नि अप्ठ्यारो। हिँड्न त मिल्छ, एक ठाउँ चाहिँ अलिक गङ्ग्राइ तल झरेमा फालेर हिँड्नुपर्ने भयो, त्यहाँ चाहिँ अलिक अप्ठ्यारो हुने भयो। यो चाहिँ खत्तम भयो तलको त यार। कतिसम्म बस्नुपर्ने हो, गाडी आउँदैन यार। ललित भाइ नि दराङ जाने भनेर भर्खर फोन गरेको थियो, दार्जिलिङ आएर बस भनेको, सायद आउँदै होला। त्यो पनि गाडी कुर्छ होला यो हिसाबले त। आज घाम डह्रो लाग्ने भयो क्या, चर्को लाग्यो है घाम आज त। यस्तो छ त अनि घाम त हो डेन्जर एङ्ग्री। पुरा दिन पानी रन्केको, घाम नलागेको, आज त ठोक्केछ घाम त। यो चिउरी गरी चिउरी खसेको थियो अस्ति नै, थुप्रो पाकेर अहिले त यो सब सकेछ, अहिले त खस्दैन खस्दैन, तर्साउँथ्यो यसले मान्छे तर्साउँथ्यो। यहाँ बस्यो होला ठ्याक ठ्याक। ल है गाइज, म चाहिँ गाडी कुर्दै हो, अब त्यही हो, गाडी कतिखेर आउँछ थाहा छैन। अब एकछिन एकछिन भन्दा नि अब बस्नुपर्ने गाडी नआउनेसम्म त अब हिँडेर जाने कुरा भएन। अब कहाँ होइन, जानु त अब 40-50 मिनटमा पुगिन्छ हिँडेर नि। अब त्यही त हो, अब हिँड्ने बानी बिग्रिसक्यो गाउँघरमा बसेर पनि। अब हिँड्न त हिँडिन्छ, ढुक्क हिँडिन्छ, तर त्यही हो अब गाडी हुँदाखेरि किन हिँड्ने भन्ने कुरा हो। अब हिँड्न त ढुक्क हिँडिन्छ। मेरो घामले सेकायो, हामी कस्तो लाएर मा यहाँ बस्नु उचित छैन। अब घामले तोरो पोल्छ त यार। अब कुना लाहा पाहा लाग बाबु, यहाँ ठिक छ होला। लगाइछ अहिले म टक्क उता के आउँछ, ट्याक्सी स्याक्सी आयो, ट्याक्सी आए पनि गाडी आए पनि बुलेट सुलेट के आउँछ त्यसमा गइन्छ। म तपाईँहरूलाई उतातिरको देखाउँछु कि कता उता दराङ साइडतिरको बाग्ने पहिरो कस्तो भयो के भयो यताउति होइन। मैले कति सक्छु त्यही देखाउँछु होइन। गाडी सत्त जान्छ भने त अलिक देखाउनु गाह्रो हुन्छ होला, त्यही पनि म प्रयास गर्छु है त गाइज है। दराङतिर पनि देखाउँछु म तपाईँलाई। हस् त, एकछिनलाई वेट गर्दै गएर बस्नुहोस्, म नि गाडी वेट गरेर बस्छु है। तपाईँहरू पनि दराङ हेर्नलाई वेट गरेर बस्नुहोस्। कतिपयले त उता अरू अरू ठाउँको त देख्नु भएन होला नि त, कुनै कुनैले भ्लगरहरूले देखाउनु भयो होला, देखाउनु त होइन। मैले चाहिँ त्यस्तो होइन नि, अरूसँग ड्रोन स्रोन हान्छन् क्या, आफू चाहिँ मोबाइल यस्तरी फन्का हानिदिने हो कि एक लग यस्तो गरिदिने अनि सकिन्छ होइन। झलक देख्न पाए नि धेरै भयो नि त। ल म त एकछिन हिँडिदिएको यार, झ्याउला गाडी कुर्दा कुर्दा टप्प उतापट्टि रातडुङ्गा गएर बस्नु पऱ्यो, अनि गाडी कतिखेर आउँछ। ललित भाइ पनि त्यही रातडुङ्गा आउँछु भन्छ, त्यही भएर सँगै बसेर जान्छु होला गाडी कुरेर होइन। गाडी त ठेगानै भएन यार, कतिखेर आउने है त। यो चाहिँ हाम्रो गाउँको हो क्या, सब यस्तै नजिकैको ऊ हो क्या खोला। यस्तो भयो, ऊ पारिपतन खोला आएर त्यहाँ हाम्रो खोला आउँछ, यहाँबाट यस्तो छ खोला बढेर यहीँ छ अब होइन। यस्तो छ अब, एकदम जोखिम छ यहाँ पनि, तटबन्धन भइरहेको हुन त अब त्यही पनि अब जोखिम छ। खोला चाहिँ सानो आएछ आज, अहिले अस्ति दिन ठुलो आएको थियो, आज अलिक सानो आएर रहेछ। माछा त पारी छ होला क्या, त्यहाँ छ होला केटा हो, माछा यहाँ छ होला क्या। यो पानी समिलो छ, यहाँ माछा पसेछ होला यार। त्यहाँ माछा पस्यो होला क्या यहाँ म्याग्दी खोलाबाट। के हो र केटा हो? एक घन्टापछि गाडीमा गइयो, लगभग 1 घन्टा 25 मिनट कुर्यो। बल्ल आयो त अनि माइक्रो। राम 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 राम, किन यस्तो हल्लाउँछौ र? यही हो बल्ल केटा हो, हुन्छ नि यो 1500को बल्ल हो यो।
बलहरू यहाँ आएको ल, झोलामा हाल्छ कि अनि के देखाउनु। Bus park area.
म बस्छु है, उता काट्नु होला तपाईँको उता उहाँ काट्नुहुन्छ, त्यसपछि उहाँपछि काटौँला कि। उहाँहरूले एकजना छ उता। अझै त्यसपछि बल्ल म हो। होइन,
होइन काट्देऊ न यसको।
त्यसपछि।
दर्बाङ्ग बजार। साथीहरू म चाहिँ दराङ गएर नि आएँ यार, आज लास्टै ढिला भयो। ललित भाइ नि बाल काट्ने भन्यो, गाडी पनि त्यस्तै ढिला भयो। आज यति सामान तिनवटा प्लास्टिकमा बोकेर आएको छु, टक्क घर जाने हो अब। त्यहाँ सामान ओसार्नु पनि थियो यार, ढिला भयो आज, के गरी के गरी। अब टक्क घर जाने अब, टक्क एकछिन बसेर पार्टी जानुपर्छ। ए खड्किला खड्किला, यति हो क्या आज त दराउँदै ल्याएको पल्टनको सामग्री। त्यही हो गाइस, अब कति बजेर अब घर त बताउनै बज्यो, 2 बज्न लागिसकेको छ यार। यो बस ल, यतिले पनि चिट पार्छ त के हो। आयो यति अब उति म अब नजिकै घर आइपुगेँ, भर्खर आइयो दराङमा त, कपडा सपडा फेरेर बस्यो होइन। केटाहरू यहाँ चप्पल खान आइसकेको रहेछन्।
तर लास्ट टाइमलाई त मामा तपाईँलाई त आज त दराङबाट आउँदा
विशाल भान्जा यार, ललितले बाल काट्दा अनि मा बगा
त्यो घटना थाहा पाउनुभयो, त्यो प्लेन क्रास भएको।
म बलुमा राखेको छु कि मैले। ल है त गाइस, यतिलाई फेरि अर्को बेला भ्लगमा भेट्नेछौँ।
तेरो एक दुई शब्द जाओस् न, लाग्दैन।
लाइक सब्सक्राइब गरी बढाइदिनु होला।
त्यही हो,
ल हस् त,
ल है त,
सेम बल हो यो।
सलाम आलेकुम।
कुम्पे भ्लगलाई यो बल किनिदिएकोमा हामी एकदम मिचुरी युथ क्लब परिवार एकदम हार्दिक आभार छौँ है त है।
आभार व्यक्त गर।
कुम्पे भ्लगलाई एकदम धन्यवाद। अझै यस्तै यस्तै राम्रो काम गर्दै जानुहोस्। तपाईँको युट्युब च्यानललाई एकदम फलोस् फुलोस्, लाइक कमेन्ट गरिदिनु होला सबैजनाले, सेयर सब्सक्राइब हाम्रो कुम्पे भ्लगलाई है।
आफूको उनी स्क्रिनमा छोडिदिने हो भ्लगको।
मेरो नि भ्लग आउनु सक्छ है बिस्तारै।
ल है त, ल है त गाई चाहिँ आजलाई यति नै हो त। हस्त नमस्कार, बाई बाई। नमस्कार, बाई बाई।